क्रान्ति हुनुपर्छ भनेर दिनमा एउटा कन्टेन्ट अब 4 महिनादेखि म करिब करिब 5 महिनादेखि रेगुलरली मैले एक दिन पनि छुट्याइनँ। मलाई साथीहरूले भन्यो त भाइटिकाको दिन पनि छुट्याइनँ। मैले आफ्ना विषयहरू राखेँ, मैले त्यो प्रक्षेपण गरेको थिएँ र शिक्षामा मेरो आफ्नो दृष्टिकोण पेश गरेको थिएँ र त्यो मैले निजी विचारको रूपमा तपाईँहरूको बिचमा प्रस्ताव गरेको थिएँ। मैले के सम्झेँ भने यो विचार सार्वजनिक गरेर मात्रै हुँदैन, विचारलाई सङ्गठनको स्तरमा उकास्नुपर्छ, विचारलाई समुदायको बिचमा लानुपर्छ, विचारलाई सङ्घर्षको रूपमा लैजानुपर्छ भन्ने निष्कर्षसहित 77 जिल्लामा यो अभियानको एउटा युनिटी बनाउनुपर्छ र 77 जिल्लाबाट एउटा देशव्यापी रूपमा राज्यलाई एउटा प्रेसर क्रिएट गर्ने गरी हाम्रो शिक्षामा क्रान्तिको अभियानको सङ्गठन हुन जरुरी छ भन्ने कुराको गहिरो महसुस गरेँ र मैले मेरो आफ्नो कर्मथलो, मेरो आफ्नो जन्मथलो झापा नै भएको कारणले गर्दाखेरि म यो पहिलो खुड्किलो झापाबाटै सुरुवात गर्छु। 1000 माइलको यात्रा सुरु गरे पनि हरेक 1000 माइलको यात्रा एकबाटै सुरु हुन्छ र त्यो झापाबाट सुरु गर्छु भन्ने निष्कर्षसहित तय गरेका छौँ। मैले अनौपचारिक स्तरमा धेरै साथीहरूसँग छलफल पनि गरेँ। देश बदल्न शिक्षा बदल्नुपर्छ, यो निष्कर्षमा हामी पुग्यौँ। यो निष्कर्षमा पुगिसकेपछि शिक्षामा क्रान्ति अनिवार्य शर्त छ भन्ने अर्को निष्कर्षमा पुग्यौँ र त्यो शिक्षामा क्रान्तिका तीनवटा आयामहरू छन्। म त्यो आयामहरू तपाईँहरूको बिचमा पेश गर्न चाहन्छु। पहिलो आयाम भनेको यो एउटा दृष्टिकोण हो। शिक्षा कस्तो हुनुपर्छ, अहिलेको शिक्षा कस्तो छ, अबको नेपालको शिक्षा प्रणाली कस्तो हुनुपर्छ भन्ने कुराको एउटा विचार बोकेको शिक्षामा क्रान्ति। शिक्षामा क्रान्तिका तीनवटा आयामहरूमध्ये पहिलो आयाम यसको विचार पक्ष नै हो, यसको दृष्टिकोण पक्ष नै हो, यसको आइडियोलोजी पक्ष नै हो। दोस्रो आयाम भनेको त्यो विचारलाई लागू गर्नको लागि, त्यो दृष्टिकोणलाई लागू गर्नको लागि, शिक्षा सम्बन्धीको नीति र उद्देश्यलाई लागू गर्नको लागि अर्को एउटा सङ्गठन चाहिन्छ भनेर हामीले त्यो सङ्गठनको अर्को रूप हो शिक्षामा क्रान्ति। हामीलाई के थाहा छ भने हामीसँग विचार भएर मात्रै हुँदैन, हामीसँग नीति मात्रै भएर हुँदैन, हामीसँग दृष्टिकोण मात्र भएर हुँदैन। शिक्षामा क्रान्तिको ठिक उद्देश्य विचार र सिद्धान्त र दृष्टिकोणलाई लागू गर्न अर्को एउटा सङ्गठन चाहिन्छ। त्यो सङ्गठन मात्र भएर हुँदैन। त्यो सङ्गठनले शिक्षामा बदलाव ल्याउनको लागि, शिक्षामा आमूल परिवर्तनको लागि सङ्घर्ष गर्ने अर्को क्षमता पनि राख्नुपर्छ, सङ्घर्ष गर्ने अर्को हिम्मत राख्नुपर्छ, बलिदान गर्ने अर्को हिम्मत राख्नुपर्छ भनेर सङ्घर्षको अर्को नाम हो, सङ्घर्षको सङ्कल्पको अर्को नाम हो शिक्षामा क्रान्ति। म तपाईँहरूको अगाडि यो तीनवटा आयाम पेश गरिसकेँ। अब हाम्रो शिक्षामा क्रान्तिका अगाडि दुईवटा उद्देश्यहरू छन्, एउटा रणनीतिक उद्देश्य, अर्को कार्यनीतिक उद्देश्य। रणनीतिक उद्देश्य के के पर्छ र कार्यनीतिक उद्देश्य भने के के हो, यसबारे म थोरै चर्चा गर्न चाहन्छु। अघि नै सुरुमा मैले यहाँको बिचमा भने देश बदल्न शिक्षा बदल्नुपर्छ। समृद्धि, सुशासन, भ्रष्टाचारमुक्त समाज या समाजवाद, तपाईँ हामी सबैले स्वीकार गरेको समाजवाद, यो संविधानले चाहे त्यो जनयुद्धको कुरा गरौँ, चाहे त्यो जनआन्दोलनको कुरा गरौँ, हरेक प्रकारको आन्दोलनहरू मार्फत बनेको संविधानले पनि समाजवादको परिकल्पना गरेको छ। हामी सबै अब समाजवादतिर जाने हो भनेर हामीले निष्कर्षमा पुगेका छौँ। तर यो देशमा सुशासन, समृद्धि र समाजवादको स्थापना केवल शिक्षाको गर्भबाट मात्रै सम्भव छ। यो ठोस निष्कर्ष। जबसम्म शिक्षाले समृद्धि देख्दैन, जबसम्म शिक्षाको पाठ्यक्रमले समृद्धि देख्दैन, जबसम्म शिक्षाको पाठ्यक्रमले समाजवाद देख्दैन, जबसम्म शिक्षाको पाठ्यक्रमले समाजवाद देख्दैन या सुशासन देख्दैन, यो देशमा समाजवाद आउँदैन। जुनसुकै पार्टीले, जुनसुकै पार्टीको नेतृत्वले जतिसुकै वर्ष नेतृत्व गरे पनि यदि शिक्षाको पाठ्यक्रमले समाजवाद देखेन भने यो देशमा समाजवाद आउँदैन। त्यसकारण सबभन्दा पहिले शिक्षाको पाठ्यक्रम बदल्नुपर्छ। यो शिक्षामा क्रान्तिको रणनीतिभित्र शिक्षाको रणनीति, कार्यनीति, लक्ष्य, उद्देश्य र पाठ्यक्रम बदल्ने कुरा नै मुख्य कुरा हो। हामी यो शिक्षामा क्रान्तिको अभियान मार्फत देशभरि जान्छौँ, 77 जिल्ला जान्छौँ, 77 जिल्लाबाट एउटा म्यासेज दिन्छौँ हामी राज्यमा, सरकारमा, जुनसुकै पार्टीले नेतृत्व गरे पनि यो सरकारमा गएर तपाईँले यो पाठ्यक्रम बदल्नुपर्छ।
18औं शताब्दीको पाठ्यक्रम लिएर 21औं शताब्दीको युगको नेतृत्व गर्न सक्दैन, 21औं शताब्दीको चेतनाको नेतृत्व गर्न सक्दैन यो पाठ्यक्रमले। त्यसकारण सबभन्दा पहिले पाठ्यक्रम बदल्नुपर्छ, शिक्षाको रणनीति, उद्देश्य, लक्ष्य बदल्नुपर्छ भन्ने कुरा नै हाम्रो मुख्य उद्देश्य हो। मलाई भन्दा बढी तपाईँलाई थाहा छ। मैले अघि परिचय क्रममा नै तपाईँहरूले धेरै यहाँ शिक्षकहरू हुनुहुन्छ, पूर्व शिक्षक, वर्तमान शिक्षकहरू हुनुहुन्छ, क्याम्पस चिफ हुनुहुन्छ। मलाई भन्दा शिक्षाको बारेमा गहिरो गरी अनुभव तपाईँहरूलाई नै छ। के यस्तै पाठ्यक्रमबाट नेपाल बन्छ? यो पाठ्यक्रम सही छ? मेरो बुवाको पालाको पाठ्यक्रम, मैले सिकेको पाठ्यक्रम र मेरा छोरा छोरीले सिकेको पाठ्यक्रम एउटै छ। त्यसकारण यो पाठ्यक्रम बदल्ने अभियानको नाम हो शिक्षामा क्रान्ति। कुनै पनि हालतमा हामी पाठ्यक्रम बदल्छौँ। हाम्रो देशको मौलिकताको आधारमा, सृजनशीलताको आधारमा, आवश्यकताको आधारमा, 21औं शताब्दीको युग अनुरूप हाम्रो आफ्नै आत्मनिर्भर शिक्षा प्रणाली अब नेपालमा हुनुपर्छ। अनुत्पादक शिक्षा प्रणाली, अव्यवहारिक शिक्षा प्रणाली, केवल सैद्धान्तिक ज्ञान मात्र शिक्षा प्रणाली अब हामीलाई चाहिँदैन। वैज्ञानिक, उत्पादनमूलक, रोजगारमूलक, सृजनशील, आत्मनिर्भर, सिपमूलक शिक्षा प्रणाली हुनुपर्छ भन्ने हाम्रो शिक्षामा क्रान्तिको पहिलो उद्देश्य हो। र मानिसहरूले मलाई प्रश्न गर्नुभएको छ, कस्तो हो त त्यो शिक्षा प्रणाली, शिक्षामा क्रान्ति त तपाईँ भन्दै हुनुहुन्छ, कस्तो हो त भन्ने जिज्ञासा पनि राख्नु भएको छ, स्वाभाविक पनि हो। मैले अघि नै भने, अहिलेको पाठ्यक्रम खारेज गर्ने, यो पुरानो पाठ्यक्रम खारेज गर्ने, किनभने यो पाठ्यक्रमले त के गर्यो, डिग्रीको सर्टिफिकेटलाई बाकसमा थन्काएर अर्को खाडीमा भौतारिँदै हिँड्ने शिक्षा पाठ्यक्रम छ यो। यो पाठ्यक्रम खारेज नगरेसम्म नेपाल बन्दैन। विदेश पलायन हुने युवाहरू रोकिँदैनन्। पढ्ने र रोजगारको नाममा विदेश सधैँ पलायन झन् नेपाल रित्तिँदैछ। तपाईँ हाम्रा काखहरू रित्तिँदैछन्, अब तपाईँ हाम्रो त घर मात्रै ठडिँदैछ। त्यसकारण यो शिक्षा प्रणाली बदल्नुपर्छ। र यो शिक्षा नेपालको कन्टेक्स्टमा कस्तो शिक्षा हो त, शिक्षामा क्रान्ति गर्ने अभियन्ताले यहाँ पेश गर्नु पर्यो भन्ने पनि हामीलाई आएको छ। म मोटो रूपमा के भन्न चाहन्छु भने यो पाठ्यक्रम बदल्ने, यो पाठ्यक्रम बदल्ने र विदेशीको प्रयोगशालाको रूपमा युटिलाइज भइरहेको नेपालको शिक्षा प्रणाली खारेज गर्ने र नेपालको मौलिकतामा, सृजनशीलतामा, आवश्यकतामा सिपमूलक, रोजगारमूलक, उत्पादनमूलक शिक्षा प्रणाली बनाउने। त्यो भनेको नेपालको कन्टेक्स्टमा एउटा प्रविधि मैत्री शिक्षा प्रणाली हुनुपर्छ, दोस्रो जलमैत्री शिक्षा प्रणाली हुनुपर्छ, तेस्रो कृषि मैत्री शिक्षा प्रणाली हुनुपर्छ र चौथो भनेको पर्यटन मैत्री शिक्षा प्रणाली हुनुपर्छ। यति भनेपछि तपाईँले बुझ्नुहुन्छ, यहाँ धेरै अहिले व्याख्या नगरौँ। चारवटा कुरा हामीले यो अभियान मार्फत तपाईँहरूको बिचमा प्रस्ताव गरेका छौँ। आम शिक्षा मन्त्रालय र नेपाल सरकारलाई यो प्रस्ताव पेश गर्न चाहन्छु। एक, प्रविधि मैत्री हुनुपर्छ, दोस्रो कृषि मैत्री हुनुपर्छ, तेस्रो पर्यटन मैत्री हुनुपर्छ, चौथो जल मैत्री हुनुपर्छ नेपालको शिक्षा प्रणाली, अबको शिक्षा प्रणाली। र हामी पाठ्यक्रम बदलेर यो प्रकारको चारवटा उद्देश्यहरू, चारवटा नेपालका सन्दर्भहरू जोडेको शिक्षा प्रणाली हामी नेपालमा चाहन्छौँ। अब